भरिको होइन यो जुनी, केही समयको जीवनशैली।
Hello everybody, welcome to my new vlog है। अनि आज चाहिँ हाम्रो यात्रा हुन्छ, हाइकिङ हुन्छ। पछाडि भाइहरू पुरा हल्ला गर्दै आएर छन्। अनि आजको हाम्रो यात्रा भनेको तल छरे झर्ना भन्ने एउटा हाम्रो हिलोबेसी खापबारी नगरपालिका 10 नै पर्छ होला सायद, 10 नै पर्छ। अनि त्यहाँसम्मको हाम्रो यात्रा हो खासमा। अनि हामी चाहिँ बिहानै जाने कुरा भइरहेको थियो। बिहान त्यस्तै हो, सबैजना कोही टाढा टाढा खापबारीबाट आउनुपर्ने भएको हुनाले अलिकति हामीलाई टाइम लाग्यो आउनुको लागि होइन। हाम्रो आजको हाइकिङ टोली, ल ल ल छिटो।
मासु पनि धेरै छ यहाँ गाइजहरू होइन।
हेलो हेलो ल ल, अरू को बाँकी भयो? जाउँ ल। ल ल जाउँ जाउँ। आजको हाम्रो यो ग्रुप चाहिँ नि सबै युट्युबर ग्रुप भन्दा नि हुने रहेछ क्या, सबै युट्युबर मात्र छ क्या, सबै युट्युबर मात्र छ। हेर्नु क्यामेरा देखाउने अगाडि भएर तिनजना, रचना चारजना, पाँचजना, मैले छजना, आम्मा। ल 12जनामा आज 50% त सबै युट्युबरै मात्र छ यहाँनिर, भ्लगरै मात्र छ के। जस आज बल रमाइलो हुन्छ। हामी अब तन्केर लाग्दैछौँ, अगाडिहरू अलिकति तन्किनु है, मान्छे अगाडिबाट खेदाउनुपर्छ। ल आजको यात्रा किन आउने भरे पो सम्झिन्छ। के छ भएर? ठिक छ। ल आज बबाल रमाइलो गर्ने हो। हामीलाई मौसमले ठिक्क साथ दिइरहेको छ, भरे पानी चाहिँ गदरो छ होइन, हिँड्नको लागि ठिक्क भयो नि त। यो सबै हाम्रो युट्युबर टोलीहरू उहाँ हेरौँ त।
कनेक्टै छैन होइन। ए साथी हो, एउटा कुरा थाहा छैन, थाहा छैन।
गयो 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 गयो। ल ल हेर त सबै युट्युबरहरू टोली कति हेर ल। अब हामी यहाँ मूलको पानी खानुपर्छ। मूलको पानी खाने त भाग्यमानीले मात्रै खान पाउँछ, सहर बजारतिर यस्तै खान पाउँछन्। दामी पानी छ यहाँ। यस्तो ढुङ्गाको चेपबाट निस्किहाल्छ कि। हाइकिङ हिँड्न मजा छुट्टै हुन्छ है, हल्ला गर्दै यसरी जङ्गल पाहाडको बिचमा यसरी खोला नाला चट्ट यसो गर्दै हिँड्न। पानीले मार दामी देखिँदैछ माथिपट्टिबाट। यो खोल्छ खोल्छ टोली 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 अट जस खोला खोल्ची कराउँदै हिँड्नु मजा हुन्छ क्या छुट्टै। गर्मी हुन थाल्यो अब हिँड्दा हिँड्दा। केटाले छोड्यो, गयो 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 गयो। पर पुगिसकेका छन् भाइहरू। कहाँ फिलिली कुद्छन् हौ केटाहरू। गीत गाउँदै हिँड्नुको मजा फेरि छुट्टै। एउटा परदेशी छिटो भयो क्या। बसेछ माया आकाशभन्दा बेसी, बसेछ माया आकाशभन्दा बेसी, पर्यो हिमाली भेगैमा यो पर्यो फुलु हिमाली भेगैमा। कपिराइट लाग्छ।
सबैले यो यो भन्छ।
जस मजा पनि भइरहेको छ है, नयाँ जोसको जहाँबाट छ, नयाँ ठाउँमा जाँदाखेरि अब छुट्टै जोस पनि हुन्छ नि त हिँड्न होइन, डुल्न घुम्न। त्यही भएर यसरी छापामार शैलीमा यसरी कुद्दै हामी हाइकिङ जाँदैछौँ। पुरा पल्टने टोली यसरी। कुदा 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 कुदा, हट। ए छोड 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 छोड, हट। छापामार शैलीमा हाम्रो यात्रा आजको। ल ल कटे। ए बिस्तारै बिस्तारै रचनाले बिस्तारै। हट, छापामार शैलीमा हाम्रो आजको यात्रा। हट हट। साह्रो पर्यो।
छोड्यो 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 छोड्यो। कुदो कुदो, तानो तानो तानो। आज पल्टने शैलीमा। ल, हामी पुग्ने ठाउँ भनेको यहाँबाट यस्तो जान्छौँ।
अहिले चाहिँ राम्रो ठाउँ निस्कियो।
ल जाउँ। हाइकिङ टोली बढ्यो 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 बढ्यो। जन्तीको जस्तो भन्दा रातो छाता उडाएछ त। दामी बवाल भइरहेछ है पसिना, तर घाम लागिरहेछ लास्टै, पसिना पनि भइरहेछ, गर्मी पनि भइरहेछ, पसिना सबै आएर घाम लास्टै पोल्यो।
मासु मोल्ने कार्यक्रम भइरहेको छ, सरले गर्दै हुनुहुन्छ।
ल है गाइस, खाँदै गरौँ है हामी चाहिँ। युवन सरले यी दामी बनाउनु।
ठाडोले पो खतरा आउँछ क्या र?
ठाडो भरे गर्नु मिल्दैन।
ए।
ल, अहिले हामी हेलो बेसीको तेर्सो बाटो जाँदैछौँ उता छरे साइडतिर। खाजा नास्ता खाइसक्यौँ अनि सेकुवाको लागि चाहिने सबै सामग्रीहरू जुटाइसक्यौँ होइन। यसरी हामी सामान पुरा हात हातमा बोकेर हिँडिरहेको छौँ। खतरा आज सेकुवा हुन्छ, कता घरतिर छिर्यौँ।
कस्तो छैन बाटो।
आज हाम्रो हाइकिङ खतरै हुने भयो। ल, हामी छरेतर्फ सही आउँदो रहेछ यहाँबाट हिउँ चाहिँ होइन। बाबा, हामी पुरा सिँढी सिँढी हिँड्दैछौँ। अलिक घाम लागेर कस्तो भइरहेछ, अलिक शीतल शीतल आइरहेछ अहिले चाहिँ। शीतल ठाउँमा गएपछि।
लास्ट यही हो।
निकै जित्यो। कुदो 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 कुदो, चढ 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 चढ। भरे सिँढीमा चाहिँ आउन। चढ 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 चढ। हामीलाई सेकुवा पोल्नको लागि कति गाह्रो छ है, झिक्रा तानेर हिँड्नुपर्छ। म झिक्रा तान्छु झिक्रा। अनि हामी खोलाको माथि बगर बगर यसरी हिँडिरहेको छौँ। अनि मेरो दाउरा झऱ्यो त हौ। अनि दाउरा सेकुवाको लागि यो दाउरा हामीले पुरा भेला पारेर हिँडिरहेको छौँ होइन। फाइनली हामी झर्ना आइसक्यौँ, छरे झर्ना आइसक्यौँ। यो पछाडि ब्याकग्राउन्ड देखेको झर्ना हो, यो दामी आइरहेछ। अनि सबैजना भाइहरू उतापट्टि फोटो खिचिरहेको छ। अब हामी सेकुवा पोल्नको लागि चाहिँ हामी त्यो ढुङ्गा सब ए यहाँ रहेछ त हौ। ल, अहिले हाम्रो सेकुवा बनाउनुको लागि तयारी गर्दैछौँ। यहाँ ढुङ्गा तताउँछ, ढुङ्गा माथि राख्ने हो।
जान्छ यो भोकमा।
हुई।
बास्ना कस्तो आउनु थाल्यो? ओ मन्त्र लाउँदै हो सेकुवा पोलौँ है केटा हो।
ल, अब हाम्रो सेकुवा पोल्ने कार्यक्रम अन्तिम अन्तिम अवस्थामा आइसक्यो है। ब्रेड त सक्यो, सक्यो पनि बट्टाभरि है। सेकुवा पोलेको।
फाइनली गाइस सक्यो। फाइनली सक्नु आँटेको है।
अब हाम्रो खाजा खाने कार्यक्रम भइरहेको छ है। अब चाहिँ टटसँग जान्छ, यतापट्टि हाम्रो साइडमा छाँगो, यतापट्टि अरुण खोला, ठक्क हामी बिचमा छौँ। ल।
ल। ल, अब खाइसक्यौँ हामी। अब डान्स कार्यक्रम हुन्छ हाम्रो। अनि चट्ट सफा गर्ने है, सबैजना सफा गरेर त्यहाँ ड्रम ल रतन भाइले सफा गर्दैछ। अब किनकि अब यो हाम्रो टुरिज्म क्षेत्र हो, यसलाई चाहिँ एकदम सफा राख्नुपर्छ होइन।
ल, अब लास्ट हामी पौडी खेलेर एउटा होइन।
निबो खाइसकौँ। अब हामी छरे झर्ना घुमिवरी सेकुवा पोलेर पनि खाइसक्यौँ र फर्किसक्यौँ है। रात पनि पर्न आँटिसक्यो, बेलुकाको 4 साढे भइसक्यो। अब हामीलाई खाँदरी पुग्नको लागि लगभग 3 घन्टा त लाग्छ नै होइन। अनि हामी जाँदैछौँ। अनि यतापट्टि अरुण खोला, अनि यो साइडमा हामी अगाडि बढ्दैछौँ। अब यहाँबाट चाहिँ हामी सिधै माथि के हेलुवा बेसी निस्किन्छौँ। अनि हाम्रो छरे झर्ना अनि यतापट्टि हो, यहाँ छरे झर्ना अनि यतापट्टि पछाडि भाइहरू आउँदैछ। ल बाई बाई। अब छरे झर्नालाई हामीले छरे झर्नालाई बाई बाई गरिसक्यौँ। अब फेरि अर्कोचोटि क्याम्प बस्ने गरी आउने यहाँनिर। अनि अब क्याम्पमा आउनुपर्छ एक दिन के, दामी क्याम्पमा आउनु बस्नको लागि चाहिँ दामी छ है ठाउँ। यहाँनिर चौरै चौर छ होइन, अनि यो चौरमा चट्टसँग चाहिँ क्याम्प राखेर बस्नु दामी हुन्छ है। अनि ठाउँहरू राम्रो छ, पानी पनि अब पाइन्छ, तर पानी चाहिँ परबाट बोक्नुपर्छ खानुको लागि। अनि यहाँ चाहिँ अलिअलि गर्ने पानी मात्र होला सायद, यहाँ धारा छ कि यहाँ पर। अनि यहाँ चाहिँ हात खुट्टा धुन ओर्न मात्र पाउँछ, खानुको लागि चाहिँ परबाट बोक्नुपर्ने हुन्छ। जस क्याम्प बस्नको लागि दामी ठाउँ छ है घुम्नको लागि। ए गयो गयो गयो। अब हामी घरतिर फर्किने क्रममा उकालो सिँढीमा हो। ल गीत गाउँ है। यसै ठाउँमा
म एउटा परदेशी
माया आकाशभन्दा बेसी। यो पर्यो फुरुरु एमाले देखिन। सेकुवा। खोइ त अहिले त यो पनि छैन। सेकुवा सिकिसक्यो। हट। अब त माथिसम्म ठिनिने उकालै हो नि त। सकेसम्म रमाइलो भएको थियो होइन, घाममा सेकुवा पोले पनि दामी स्पेसल बनाएको थियो। सबै खाइसकेर फर्क्यौँ। अब हामी यहाँबाट चाहिँ उकालो उकालो हिँड्नुपर्छ। हामी खोलाको बगर बगर हिँडिरहेको छौँ। यहाँबाट उकालो हिँडेपछि हामी माथि, यहाँ यति उकालोपछि माथि बजार निस्किन्छ हेल्लाबेसी। अनि हेल्लाबेसीबाट फेरि उकालो, केही तेर्सो हिँडेपछि फेरि उकालो उकालो माथि नागेश्वरी डाँडासम्म उकालो, त्यहाँबाट फेरि तेर्सो हुँदै जाने। त्यसपछि चाहिँ त्यति उकालो छैन, मजाले हिँडिन्छ, उकालोमा अलिकति गाह्रो। आजको हाइकिङ टोली घरतर्फ फर्किने क्रममा हिलोबेसी उकालो, यो चाहिँ हाम्रो झर्नाबाट उकालो जाँदैछौँ। के झऱ्यो? अब पुरा सिँढी सिँढी बनाइदिएको छ, राम्रो बवाल दामी ठाउँ छ है।